इलाम र पाँचथरको सिमाना पौवा भन्ज्याङ सिलौटे जाँदैछु।
देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको।
यहाँ सर मजा रहेछ अनि
जङ्गलमा भेटेको फुलहरूको बुके यस्तो राम्रो छ, यस्तो राम्रो छ गाइस। वाउ वाउ। चारजनाको टोली चाहिँ यहाँ छौँ।
अब एकछिनपछि फेरि पूजामा थालिन्छ।
कस्तो राम्रो बन्नुभएछ। ए
श्री फाल्गुनन्द ज्यूको चाहिँ यो चाहिँ समाधि स्थल हो र यतापट्टि उहाँको मूर्ति पनि छ।
हेलो नमस्ते सबैजनालाई। आज विजयदशमीको दिन अर्थात् टिकाको दिन। आज चाहिँ हामी सबै परिवार भेला नभए पनि यहाँ इलाममा जतिजना छौँ त्यतिजना चाहिँ हामी रमाइलो गरी घुम्नको लागि इलाम र पाँचथरको सिमाना पौवा भन्ज्याङ सिलौटे जाँदैछु र सबैजना रेडी भएर आइसक्यौँ। यहाँनिर टेम्पो अब अटो रिजर्भ गरेको थियौँ, अटो आउनु बाँकी छ र अटोमा चढेर हामी सरर जान्छौँ। र उता पानी पनि पर्न लागेको छ, मौसम यस्तो भइसकेको छ, तर आशा गरौँ पानी नपरोस्। सबैजना एक एक गरी निक्लिन थाल्यो। यो अब यहाँनिर सिलौटे जाने मान्छे चेस खेलिरहनु भएको छ, खेले खेले बिहानदेखि। पर मुना दिदीले पनि पर्खिरहनु भएको छ र हामी दुईजना चाहिँ बाइकमा जान्छौँ श्यामधारामा, अनि नानाहरू अरू चाहिँ अटोमा जान्छ, अटो आउँदैछ। अहिले लगभग 12 साढे 12 हुन लागिसक्यो। अब कति बेला पुगेर आउनु पनि हुन्छ, केही छैन हतार काम कुरो केही छैन। अब दुईजना दिदी बहिनी आइसक्यो, अर्को पनि नाना आउनुभयो।
अहिले भने ल।
ऊ चाहिँ डन डन हो यो आजको स्पोन्सर डन। हेलो डन, हेर डन चाहिँ अनुहारै देखाउनु मन साह्रो राम्रो छु भन्छ कि यो डनले रोपेको फुलहरू। लु अटो आयो, लु जाऊ। लु दाइ, दसैँको शुभकामना। अब हामी जान्छौँ कता,
ह्याप्पी दसैँ 2082 सालको दसैँको सबैलाई शुभकामना। अब हामी पनि एकछिन सपरिवार घुम्न जाने, तपाईँहरू पनि राम्रो गरी दसैँ मान्नु होला।
घुमेर आउँछौँ।
हस्, thank you.
अब हामी चाहिँ एकछिन घुमेर आउँछौँ। ओइ बिस्तारै कुदाउनु है। सरर हाम्रो अटो चाहिँ यहाँ अगाडि जाँदो रहेछ, यही हो त। दसैँको टिका लगाएर मान्छेहरू। अब चाहिँ हामी पुवाखोला बजार, इलामको पुवाखोला बजार आइपुग्यौँ। यहाँ चाहिँ माछा पनि पाउँथ्यो, हामीले माछा खान्थ्यौँ। सिधै जाउँ है, नबस्छ नबिर्से, नभए पारी पर्छौँ। यो सानो छ एउटा पुवाखोला बजार, रुगा लाग्छ बस्नु जस्तो भयो दसैँमा। अब हामी नेपाल टार बजार आइपुग्यौँ। नेपाल टार हो नेपाल सानो, यो पनि सानो बजार छ। त्यहाँदेखि उता मङ्गलबारे गजुरमुखीको बाटो पनि छुट्छ र त्यताबाट जाँदाखेरि हामी यहाँ इलामको एकदम फेमस पर्यटकीय स्थल पानीटार पनि पुग्छौँ। यो चाहिँ नेपाल टार बजार। अलिकति स्पिड गरौँ न,
होइन, अब एकछिन पर्खौँ,
अलिक माथि पर्खौँ न, यस्तो भिडभाडमा के पर्खिनु।
यस्तोमा त पर्खिन्छ।
यहाँ माथितिरबाट चाहिँ
हामी पनि को हो भन्ने कुरा यहाँको मान्छेलाई थाहा हुनु परेन।
यहाँबाट उता जाँदा चाहिँ पानीटार मङ्गलबारे बजार र यता किदिम ताप्लेजुङ जाने बाटो।
हामी चाहिँ यही बाटो जानुपर्ने हुन्छ आजको हाम्रो डेस्टिनेसनमा। यो चौतारा हो के, भाइरल चौतारा। यो मुनि चियाबारी राम्रो छ। यो चौतारा चाहिँ निकै मेहनत गरेर निकै खर्च गरेर ठुल्ठुलो पिलर राखेर चाहिँ बनाएको छ यो।
बाइक कुदाउने को भन्थ्यो अरे, खै अङ्कलको पनि हाल्नु पऱ्यो नि त।
ए ल यता चियाबारी खिच्छु। अस्तिको भिडियोमा पनि हामी सधैँ प्रायः जस्तो हिँडिबस्थ्यौँ र बाइक कुदाउने दाइ चाहिँ को हो भन्ने र कमेन्ट आएको थियो, उहाँै हो। तपाईँ पनि भन्नुहोस् अब। उहाँले धेरैवटा मेरो के अरे भ्लगमा धेरैवटा के अरे गर्नु के अरे भ्लग पनि गर्नुभएको छ मजाले उहाँले।
हेलो हेलो,
त्यो पाटे नागीकोमा अनि इलामको त्यो चियाबारीहरूमा, भालुढुङ्गाहरूमा।
हामी चाहिँ स्पेसल्ली अहिले 2082 सालको विजयदशमीको आज टिकाको दिन घुम्न चाहिँ सपरिवार निक्लेको छौँ। हाम्रा अरू परिवारका सदस्यहरू पछाडि गाडीमा आउँदै हुनुहुन्छ अनि भाइ र म अलिक अगाडि आएको र हामी चाहिँ आज खास गरी घुम्ने, रमाइलो गर्ने, पारिवारिक जस्तै अब दिन बिताउने काम हो। र तपाईँहरू पनि आजको दिन राम्रो गरी मनाउनु होला। सबै आफन्तहरू, परिवारजनहरू सबैजना भेला हुने, देखभेट हुने अनि सबैजना रमाउने, खाने, घुम्ने गर्नुहोला र गरी नै राख्नु भएको छ होला। र सबैलाई चाहिँ यो विजयदशमी, छठ पर्व अनि दीपावली, उधौली उँभौली सम्पूर्ण पर्वहरूको एकमुष्ट शुभकामना। यहाँहरूको दिनहरू यहाँबाट उता अझै राम्रो होस्।
ल यति राम्रो चियाबारी अब हेर्नुहोस्, त्यो दाइलाई त हेरिहाल्नुभयो। यहाँ चियाबारी एकदम राम्रो छ। अनि यहाँ चाहिँ यो चौतारामा अब एकछिन हामी हाम्रो पछाडिका महानुभावहरूलाई कुरौँ। एकदमै दामी।
सन्देश हो भने दिनै सुत्ने रहेछ नि।
अनि यहाँबाट चाहिँ सारा घुमेर यो चौताराबाट चाहिँ दामी चिया बगानहरू देखिँदो रहेछ तल।
देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अर्जुन आजको।
उहाँको गीत गाउने स्टाइल चाहिँ आफ्नै तरिकाको हुन्छ, मेलोडी नै उहाँको फाल्टै हुन्छ फेरि।
मेरो मेलोडी चाहिँ फेरि बाथरुममा मात्रै हुन्छ।
होइन, धेरै रमाइलो छ, एकदम राम्रो छ। हामीले त अटोलाई भेट्यौँ नजिकै, गाह्रो छ। अब चाहिँ हामी बाखोर बजार आइपुग्यौँ, Tiger market.
टाइगर मार्केट।
Tiger मार्केटमा चाहिँ टिका लगाएर फोटो खिचिरहनु भएको छ उहाँहरू। यहाँ पनि किराना पसलहरू के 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 चाहिँ खुलेको रहेछ है। आउँदा चाहिँ टिका लगाएर यसो चक्लेटहरू किन्नु केटाकेटीले हुन्छ। यो बाखोर बजार चाहिँ अलिकति ठुलो छ रक्सीहरूभन्दा। यहाँबाट चाहिँ पाटेनागी जान्छ यो बाटो। तपाईँलाई मैले पाटेनागीको भिडियो पनि देखाएको छु। अब लोक्टाहरू पनि देखिन थाल्यो छेउछेउमा। ल है ल है, सबै कता कता टिका लाउनु जानेहरू होला, बाटोमा बिसाइरहनु भएको छ। एक खालको रमाइलो हुन्छ त्यस। आमामा फेरि यहाँ चाहिँ यस्तो कुहिरो लाग्छ के भन्ने, कुहिरोले वरिपरि देखिँदैन। यस्तो डेन्जर देख्छ कि के भन्ने। अब यो वारीबाट अर्को गाडी उताबाट आएको पनि देखिँदैन, यस्तो अँध्यारो। झन् चस्मा लगायो भने त यहाँनिर पानीको पुरै कुहिरोले पानी नै पार्छ कि त्यो चस्माबाट केही देखिँदैन। अम्बो लो अँध्यारो, घाँस लिएर आउने दिदीहरूलाई पनि देखेको छैन।
के हो दाइ, दाइ हो, के हो? बाहुनका सरोवर सुँगुरको मासु खा।
तिनवटा अटो भेला भएछ। अब झिलिक झिलिक बत्ती बाल्दै पछाडिको कुदिरहेछ। अब साथीहरू त हेलमेटै बिना चिसोमा कसरी कुदेको होला, हाई उयो कराउँदै रहेछ।
केही छैन, यिनीहरूको उमेर र
यस रमाइलो गर्दै जाँदै हुनुहुन्छ उहाँहरू अटोमा। ल हाम्रो अटोले जित्यो यहाँ चाहिँ। यहाँ यस्तो मजा रहेछ। अनि यहाँ चाहिँ सुनसान गडियाहरू सुतेको छ नि। यस्तो बबाल पानी परिरहेको जङ्गल देखियो कि वा, लेकको जङ्गल यस यो घोडे उतिस अटुसको एकदम सम्मिश्रण भएको पुरै खतरा देख्यो जङ्गल हरियो, माथि माथि कुहिरो, त्यो माथि पनि अग्लो अग्लो भिरहरू छ। अब मलाई यो बाटो हिँड्दाखेरिको एकदम रमाइलो लाग्ने ठाउँ आउन लाग्यो। एकदम राम्रो गोलाइ छ त्यो, खै के गोलाइ भन्दो चाहिँ त्यसलाई। यहाँ यो गोलाइ चाहिँ घाम लाग्दा भनौँ न यहाँनिर कुहिरो नलागे एकदमै दामी देखिन्छ कि ऊ माथिबाट यस्तो दामी देखिन्छ। वा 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 वा, सानो चोक बजारै भएछ यो। गोलाइलाई यहाँ माथिबाट हेर्दाखेरि एकदमै दामी देखिन्थ्यो कि। पौवा भन्ज्याङ बजार चाहिँ आइपुग्यो। सिलौटी चाहिँ त्यहाँभन्दा अलिकति माथितिर। र यो पौवा भन्ज्याङबाट चाहिँ यहाँ साधुटार सुके पोखरी राइटतिर जान्छ भने त्यताबाट जाँदा हामी जुन हामी जाने चाहिँ फिदिम पाँचटार जाने बाटोबाट चाहिँ अलिकति माथिबाट चाहिँ लेफ्टतिर लाग्यो भने चाहिँ हामी सिलौटे आजको डेस्टिनेसनमा पुग्छौँ। तर कुहिरोले गर्दा आज केही देखिन नपाइने भयो, त्यो चाहिँ दुःख लाग्दो कुरा यो हो। यहाँबाट हामी राइटतिर लाग्यौँ भने चाहिँ सुकेटार साधुटारतिर पुग्छौँ, सुके पोखरी साधुटार, र यता चाहिँ फिदिम पाँचटार। यो पौवा भन्ज्याङ जाडो भयो। यहाँ हामी पौवा भन्ज्याङमा आएर कफी पिउँदैछौँ मिठो गरी। र कफी पिएर चाहिँ हामी माथि डाँडा जान्छौँ। अब चाहिँ हामी यहाँ कफी खाएर उकालो लाग्दैछौँ। अब यहाँबाट चाहिँ पहिला पहिला त खै बाइकहरू गएको जस्तो लाग्छ, अहिले चाहिँ जाँदैन भन्यो। अनि हामी चाहिँ अब माथि पुग्छौँ, तर कुहिरोले गर्दा केही त देखिँदैन। यहाँ गेट, अब चाहिँ हामी गेटबाट प्रवेश गऱ्यौँ भित्र। दुईवटा गेट रहेछ, माथिल्लो पनि गेट, यो पनि गेट। अब हेरौँ कतिको छिटो पुगिन्छ। पहिला पहिला त हामी बाइकमै गएर माथिसम्म पुगेको थियौँ। यसपालि चाहिँ अब धेरैजना भएर कोही अटोमा आएको थियो, त्यही भएर अटो चाहिँ जाँदैन भन्यो। त्यही भएर हामी पनि हिँडेरै उकालो जाँदैछौँ। खाने चुत्रो यो
अब साँच्चीकै मिल्छ।
मिल्छ, अमिलो हुन्छ,
खानुहुन्छ त?
अमिलो हुन्छ यो गुराँसको बोट पनि
खाइरहेको छैन मुना
उतिस। हामी अब लेकाली बाटोमा उकालो चुत्रो टिपेर खाँदै, दसैँमा मासु खाने बेलामा चुत्रो टिपेर। तपाईँको चाहिँ दसैँ रहेछ नि आज, टिका नि लगाइहाल्नु पर्छ।
अनि बिचरा उनीहरूको दुई कति वर्ष भएको नि, 2 वर्ष भएको नि, यसो मात्रै लगाएको नि।
कति पैसा पाउनु दक्षिणा चाहिँ, कति जाने कि छोटो जाने कि, तर बाटो ऊ पर घुम्दा त माथि पुगिन्छ। हामी चाहिँ सर्टकट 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 बाटो जाँदैछौँ उकालो।
डाइरिया हुँदा खानुपर्छ। यसको नाम त के पो हो कुनि, खै बिर्सेँ मैले। लेखाली पनि
यो आशा रे कि के हो के हो?
आशा होइन यो लेखालको कुनि के हो, पटपटे रहेछ।
ऊ बरु लोक्ता रहेछ,
यो लोक्ता लोक्ता त म चिन्दिनँ।
कागज बनाउने लोक्ता। उयो
ल क्यामेराम्यान चेन्ज भएको छ। अनि
मादरे झोला दिदीको मादरे झोला आफै चिन्नु भएको चिज खानु कस्तो राम्रो मादर बनाउने झोला नि।
यहाँ चाहिँ पारिलो फाँट रहेछ। बत्तीको सुविधा चाहिँ मजाको रहेछ है माथिसम्म। काकाको बाइक ऊ माथि राखिराख्नु भएको छ। अनि धोपी सल्लाह। यो वाइट फुल चाहिँ साँच्चीकै दामी छ हौ।
वके फुल हौ
हजुर ए म चाहिँ वाइट फुल भनिबस्छु नि। बुक चारजनाको टोली चाहिँ यहाँ छौँ। हाम्रो टोली पुरै भएन, दुईजना अलिकति अगाडि हुनुहुन्छ माथि।
यहाँनिर चाहिँ एउटा चौतारा भेट्यो। हिँड्ने मान्छेहरू थाक्थ्यो, के गर्नु। जङ्गलभित्र कस्तो राम्रो चराको आवाज।
हिलो हिलो म
घर बाइक यस्तो अप्ठ्यारोमा होइन, बाइक नलिएको चाहिँ ठिकै भएछ।
हिलो हिलो हिलो।
घरै यता होला त, अब के गर्नु।
आम्मामा।
के हराएको हो? कसको? कहाँ हराएको?
भेटाएछ भेटाएछ
ए न यहाँ माथि हराएको भने त भेटिन्छ कि, तर भने चाहिँ
तल पौवामा।
यो एक्लै एक्लै जानु
तलमा।
हजुर
हौ ल, हिँडेर गइन्छ।
ए हुन्छ, भेट्यो भने ठिकै छ, भेटेन मलाई भन्नु न। होइन, खोज्ने जिम्मा मेरो जिम्मा, पाउने मलाई चिन्छ कि। कहाँ हिँड्नुभएको तपाईँहरू?
सिलौटे।
सिलौटी?
हजुर
मेरो यहीँ सिलौटी नै हो। ल त आरामले आउनुहोस् है। सिलौटी मन्दिरमा आउनुभएको हो?
हजुर।
हामी त पहिलोचोटि आएको भाइ।
हस्, राम्रोसँग आउनुहोस्।
के के छ,
पन्बूमा कसले भेटेछ ल?
बस्नु हुने कि आज?
के के छ घुम्ने ठाउँ भाइ? मन्दिरहरू के के छ घुम्ने ठाउँ यता?
मन्दिरहरू घुम्ने ठाउँहरू छ, बस्नुहुने भने त्यहाँनिर समितिलाई एकजना नयम गुरु भन्ने हुनुहुन्छ, उहाँलाई भन्नुहोस् न त अलिक तलतिर झर्नुहोस् न।
ए होइन, हामी त उति इलामदेखि आएको, तर यहाँ हुने सबैजना पहिलोचोटि आएको।
ए इलामबाट आउनुभएको? होइन, उहाँ पनि पुजारीकै छोरी हो। यता दुईवटा मन्दिर छ क्या, अनि उहाँ चाहिँ मेरो बहिनी यता ओल्लो मन्दिरको, अनि पल्लो मन्दिरमा चाहिँ साथीहरू हुनुहुन्छ।
ल तर सोचेको चाहिँ थिइनँ मैले तलको कुहिरो हेर्दा चाहिँ यत्तिको पनि खुल्छ भनेर। यहाँनिर यत्तिको चाहिँ खुल्यो है। के को फुल अरे नाना यो?
खोज्ने
ठोट्नेको फुल। कति राम्रो देखिएको यो, धेरै झ्याप्प पार्दा त गार्डन जस्तो, कस्तो राम्रो।
यो जतिको रुख तर फेरि भन्दा नराम्रो।
साँच्चै ठोट्नेको फुल त कति राम्रो देखिएको। सबै पाँच थरको कुन कुन गाउँ होला नि, नाम पनि आउँदैन।
यसको डुकुको अमिलो हुन्छ नि।
यो त मिठो हुँदैन।
होइन न, यो यसको ठुल्ठुलो त मोटो त अमिलो हुन्छ नि।
तर के पश्चिमतिर विचार गर्नुपर्छ होइन, गाउँहरू चाहिँ एकै ठाउँ झुरुप्पै हुन्छ नि त। अब पूर्वतिर चाहिँ हाम्रो यसरी छरिएर बसेको हुन्छौँ कि, आफ्नो जग्गाको बिचमा घर हुन्छ। अनि के भन्नुहुन्छ तपाईँ यो कुरालाई? मलाई त्यस्तो लाग्छ।
त्यस्तै हो।
मकै पाकेको रहेछ, हेरौँ परे कति लिएको रहेछ।
बाइक त माथि पकायो, ऊ माथिको डाँडा पो है,
ऊ त्यो रातो टिन लाएको
ऊ माथिको डाँडा पो है।
कुन डाँडा? ल ल, त्यहाँ भनेपछि म यहीँ बस्छु ल।
ढाँटेको होला हौ।
हो हौ,
खासमा चाहिँ यो प्राकृतिक कुराले नि सम्पन्न रहेछ।
उहिले नि दिपकहरू यहाँनिर ऊ खानु आएको थियो त, पिकनिक खाएको।
रेड पान्डा कि पान्डा भालुहरू पाउँछ है, भालु पाउँछ रेड पान्डा, किनभने यहाँ चाहिँ त्यसको टुसाहरू हुँदो रहेछ नि त, टुसा भएकोमा त पक्कै
रेड पान्डा, मालिङ्गो, भुँडे, परेउ,
मालिङ्गो।
साह्रै मनपर्ने खाना अरे नि त भालुको तिनीहरू है, पान्डाहरूको।
निगालो। भालु त साँच्चै उयो शाकाहारी पो त।
आगै यहाँ भएको रुख ल ठुलै पानी आयो भने पनि यो रुखहरूले चाहिँ मजाले ओतिदिने रहेछ हामीलाई। हामी चाहिँ इलामबाट झन्डै 1 बज्न आँट्दाखेरि हिँडेको थियौँ। कति बज्यो अहिले? 4:11 भइसकेछ त हौ। 2 3 4 3 घन्टा भइसकेछ, तर तल पौवा भन्ज्याङसम्म चाहिँ अटोमा आयौँ, दुईजना बाइकमा आउनुभयो। अनि अरू चाहिँ त्यहाँ आएर कफी खाइयो। अनि फर्किँदा चाहिँ नास्ताहरू के के गरेर फर्किन्छौँ भन्ने सरसल्लाह छ। दुईजना हिँडिराख्नु भएको छ, दुईजना अगाडिको स्टेपमा, मुना दिदी र म यो स्टेपमा, हामी त 3 स्टेप भएर पो हिँडेछौँ त। ल यो चाहिँ जङ्गलमा भेटेको फुलहरूको बुके यस्तो राम्रो छ, यस्तो राम्रो छ गाइज, वाउ वाउ, यस्तो दामी। मौसम यस्तो भए पनि हामीले भरपुर इन्जोय चाहिँ गर्दैछौँ।
कस्तो राम्रो गीत बजाउँदै बाजेले डोको बुन्दै हुँदो रहेछ।
यसो बसिदिइहाल्यो नि।
ए हजुर, कस्तो राम्रो बुन्नु भएछ।
अब एकछिनदेखि फेरि पूजामा थालिन्छ।
ए
दोकान दोकान हामीहरू त तलै बस्छौँ नि।
ए दोकान, ए
त्यहाँ देवस्थानमा उसमा डोको बुन्नु सोया टार्नु हुँदैन अनि बेच्छ बेच्छ।
यो बेच्नु कि यो तपाईँले चलाउनुलाई? ए बेच्नुलाई कतिमा बेच्नुहुन्छ एउटा?
500 रुपियाँको किन्ने भने उहाँ छ नि त, उहाँ मालिङ्गोको मात्रै हो नि।
ए 500 रुपियाँ गोटा। ए मालिङ्गको है। कस्तो राम्रो रहेछ। ल फाइनली हामी चाहिँ मन्दिर परिसरमा आइपुग्यौँ।
सबैलाई नमस्ते। आज चाहिँ हामी यो विजयदशमी 2082 सालको चाहिँ टिकाको दिन यहाँ घुम्दै घुम्दै पाँच थरको सिलौटी भन्ने ठाउँमा आएको छौँ, जुन चाहिँ अत्यन्तै धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँ हो। र यहाँ चाहिँ लिम्बू जातिको चाहिँ एउटा अगुवाई समाजसेवी अथवा लिम्बूले चाहिँ गुरु मान्ने, लिम्बूहरूले लिम्बू समुदायले भगवान मान्ने व्यक्तित्व श्री फाल्गुनन्द ज्यूको चाहिँ यो चाहिँ समाधि स्थल हो र यतापट्टि उहाँको मूर्ति पनि छ। र फाल्गुनन्द भनेपछि यसै पनि सबैले चिन्नुहुन्छ। उहाँ चाहिँ एउटा चाहिँ राष्ट्रिय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले भाषा सुधार, संस्कृति सुधार लगायतका विभिन्न कार्य आफ्ना कदमहरू, सामाजिक कामहरू गर्नुभएको थियो, जसले गर्दाखेरि चाहिँ हिंसा गर्नु हुँदैन, सबैले चाहिँ सत्यको बाटो हिँड्नुपर्छ र यो मद्यपानदेखि लिएर जाँड सिकाएर बिग्रिने भन्दा पनि सत्सङ्ग सत्कर्म गर्नुपर्छ भन्ने किसिमको चाहिँ अभियान चलाउनु भएको थियो। र उहाँ
चाहिँ के अरे? चिम्पिङ,
चिम्पिनको बोट है यो चाहिँ एकदम धेरै अचारमा, विशेष गरी सेकुवाको अचारमा यसको अचार धेरै मिठो बास्ना आउँछ, औषधि पनि हुन्छ,
एकदम औषधि। ए चिम्पिङ रुगाहरू लागेको बेला पनि खानु मिल्छ, ज्वरोहरू आउँदा नि।
मिल्छ। यो यसको खास यो नजिकबाट खिचौँ होइन, यस्तो हो यो। यही पछि अलिक ठुलो हुन्छ, सुक्छ अनि टिपिन्छ है त।
यसलाई चाहिँ सुकाएर टिपिन्छ। अब चाहिँ हामी समाधि स्थलबाट जुन मूर्ति थियो त्यहाँबाट चाहिँ हामी ओह्रालो लाग्दैछौँ। जस हामी आज यहाँ धार्मिक स्थलमा आइपुग्यौँ। हुन त पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र र यहाँ पर चाहिँ पिकनिक स्पटहरू छ, पुरै ठुलो चौर छ र यो डाँडाबाट चाहिँ एकदमै राम्रो दृश्यहरू देखिन्थ्यो। तर के गर्नु, आज कुहिरोले गर्दाखेरि खासै केही देख्न पाइएन। अब चाहिँ हामी लगभग लगभग पर चौरमा पनि गइँदैन होला, किनभने टाइम पनि निकै भइसक्यो। अब यस्तो कुहिरो घारीमा त्यहाँ चौरमा गएर पनि के गर्नु त्यहाँ, किनभने वरिपरि केही त देखिँदैन।
यो चाहिँ नेम्बाङहरूको चाहिँ विशेष लेख रहेछ। नेम्बाङहरूको महान वीर पुर्खाहरू युक्मीबा र लात्तिबाको अवलोकन स्थल अब्जर्भेसन पोस्ट भनेको छ। र युक्मीबा र लात्तिबाले नाम्फुयक भनेको चाहिँ दरबार रहेछ, दरबारबाट राज्य गर्ने क्रममा आफ्नो राज्यको चाहिँ यहाँबाट अवलोकन गर्थे भनेर चाहिँ लेखेको छ। र यो चाहिँ सौजन्य चाहिँ याक्थुङ नेम्बाङ समाज नेपाल र केन्द्रीय समिति काठमाडौँले यो लेख राखिदिनु भएको रहेछ।
के लिम्बूहरूको नेम्बाङ त्यो उही चाहिँ फरक फरक थियो र राज्य?
अनि 10 लिम्बू भनेको के हो?
ए हो। दिनभरि सिलौटी घुमेर अब चाहिँ रातको समयमा आइपुग्यौँ र हामी चाहिँ अब यो सेकुवा बार्बिक्यू गरेर चाहिँ खाँदैछौँ। अब यसलाई चाहिँ चट्ट पोलेर लगेर तल लगेर कोकसँग अनि दामी टिमुरको अचारसँग बनाएर खाने प्लान छ आजको दसैँ। खानपान पनि सकियो। अब चाहिँ आजलाई भिडियो यति नै। हस्त नमस्ते, बाई बाई।